आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले प्रकृति संरक्षणविद उत्तम कँडेलज्यूलाई निम्त्याएका छौँ। उहाँ अहिले प्रकृति मानव केन्द्रित जन अभियान नेपालको पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँसँग हाम्रो प्रकृतिको अवस्था कस्तो थियो, कस्तो रहेको छ र अब कस्तो रहनेछ भन्ने विषयमा हामी थोरै केन्द्रित हुन्छौँ। साथै अहिले मानवीय अतिक्रमणले प्रकृतिलाई पुर्याएको हानि नोक्सानी सम्बन्धी पनि उहाँसँग छलफल गर्नेछौँ। नमस्कार उत्तम सर, हजुरलाई।
नमस्कार।
सर, मैले यहाँको संक्षिप्त परिचय मैले दिए पनि यहाँ आफैले पनि थोरै परिचय दिनुहोस् न।
म प्रकृति मानव केन्द्रित जन अभियानको पूर्व अध्यक्ष हुँ।
हजुर सर।
र यो प्रकृति मानव केन्द्रित जन अभियान 2002 मा यो नेपालमा गठन भएको संस्था हो र त्यसको पहिलो अध्यक्ष डाक्टर डिबी सिंह हुनुहुन्थ्यो।
हजुर। हजुर सर।
र म त्यसको दोस्रो अध्यक्ष हुँ।
हजुर।
र 2071 साल पछाडि मैले यसको जिम्मा लिएर मैले केही वर्ष अब यो संस्थाको अध्यक्ष भई काम गरेको थिएँ र अहिले पनि अब यो संस्थाको एउटा निरन्तर अभियन्ताको रूपमा अब हामी काम गरिरहेका छौँ।
हजुर। हजुर।
र यो प्रकृति मानव केन्द्रित जनअभियानले गएको पुसको 19 र 20 गते पोखरामा राष्ट्रिय सम्मेलन सम्पन्न गरेको छ र त्यसमा 35 जिल्लाका साथीहरू सहभागी हुनुभएको थियो।
हजुर। एकदम। हजुर।
र यो एउटा चाहिँ स्वयंसेवी प्रकारको सङ्गठन हो र संस्था हो, अभियान हो र यो कुनै एनजिओ आइएनजिओ होइन।
हजुर। हजुर।
र हामी स्वतन्त्र रूपले प्रकृति र पर्यावरणमा परेका दुरावस्थाहरूको बारेमा बहस छलफल गरेर अगाडि बढिरहेछौँ र म निरन्तर त्यसमा काम गरिरहेको छु।
एकदम। हजुर। सर, यो संस्था सन् 2002 मा स्थापना भएको भन्नुभएको छ होइन? यो यसको उद्देश्य चाहिँ अलिकति बताइदिनुहोस् न।
यसको उद्देश्य के हो भन्दाखेरि अब संसारमा अहिले पर्यावरणीय चुनौती, जलवायु परिवर्तन, ग्लोबल वार्मिङ र पर्यावरणीय गिरावटको कारणबाट संसारमा अब जीवन र मानव जातिको अस्तित्वमाथि धेरै ठुलो प्रश्न चिन्ह खडा भएको छ।
हजुर। हजुर, एकदम। एकदम, एकदम।
अहिले संसारमै एउटा ठुलो र एकदम वैज्ञानिकहरूको ठुलो चिन्ता छ।
हजुर। हजुर।
र यो किसिमको दुरावस्थाले अब जीवनको सङ्कट बढ्दो बढ्दो रूपमा गइरहेको छ।
हजुर।
र यो बढ्दो सङ्कटलाई कसरी समाधान दिने र यसलाई वैचारिक रूपले हल गर्नुपर्ने छ, यसलाई साङ्गठनिक रूपले हल गर्नुपर्ने छ, यसलाई अब कार्यान्वयन कसरी गरेर जाने एउटा योजनाको रूपमा यसलाई हल गर्नुपर्ने छ र संसारका सारा चाहिँ यो विचारधारामा यसले परिवर्तन गर्नुपर्नेछ।
एकदम। हजुर। हजुर। हजुर सर। हजुर।
किनभने विचारधारा परिवर्तन नगरिकन अब हामीले यो समस्यालाई हल गर्न सक्दैनौँ।
एकदम। हजुर।
आजको विचारधारा प्रकृति विरोधी विचारधारा भयो, आजको विचारधारा मानव विरोधी विचारधारा भयो।
एकदम। एकदम।
प्रकृति र मानव जातिको संरक्षण र सुरक्षा गर्दै अगाडि नबढ्ने हो भने र यो समस्या हल हुन सक्दैन।
हजुर सर।
त्यस कारणले हामीले प्रकृति मानव केन्द्रित जनअभियानले एउटा नयाँ विचारको साथमा आएको छ र हामीले एउटा नयाँ योजना बनाएका छौँ।
एकदम। हजुर। एकदम। हजुर।
कसरी प्रकृति मैत्री र मानव मैत्री विचारधाराबाट संसारलाई र अहिलेको सङ्कटलाई बदल्ने भन्ने एउटा विचार चाहिँ हामीले ल्याएका छौँ र त्यो विचारको आधारमा हामी अगाडि बढिरहेका छौँ।
हजुर। हजुर। हजुर।
यसको उद्देश्य अब यसैमा छ, अहिलेको सिस्टमलाई, अहिलेको वर्तमान जुन सिस्टम छ र यो सिस्टमले, यो अहिलेको व्यवस्थाले, यो अवस्थाले, यो किसिमको प्रणालीले, यो किसिमको योजनाबाट अब संसारको मानव जातिको जीवनको सुरक्षा हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष हो।
हजुर। हजुर। असाध्यै महत्त्वपूर्ण। जबकि मानव जाति नै रहँदैन भने यसको के अर्थ हुन्छ? यहाँले भन्नुभएको पनि यो महत्त्वपूर्ण सान्दर्भिक छन्। सर, यो छ नि अहिले हिजो हामी परापूर्व कालमा एउटा प्रकृतिसँग एउटा जल जमिन जङ्गलहरूमा चाहिँ हामी एउटा प्रकृतिसँग रमाइरहेको प्राणी हौँ र हामी तिनै आधारबाट हामी उठेर एउटा प्रकृतिलाई मास्ने, एउटा ध्वंस गर्ने मानवको रूपमा स्थापना भएका छौँ हामी मानव जाति नै। यो अवस्थामा चाहिँ अहिलेको यो हिजोको र अहिलेको द्वन्द्वलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ, अलिकति यसलाई थोरै बताइदिनु न।
अब यसमा के कुरा छ भन्दाखेरि 18औं शताब्दीबाट संसारमा एउटा औद्योगिक क्रान्ति सुरुवात भयो।
हजुर एकदम।
17औं अथवा 18औं शताब्दीबाट औद्योगिक क्रान्तिको सुरुवात भयो।
हजुर
त्योभन्दा अगाडि मान्छेहरू, मानव जातिहरू प्रकृतिसँग मिलेर बसेका थिए।
हजुर एकदम एकदम।
प्रकृतिसँगको एकताबाट उनीहरूले जे जति प्रगति हासिल गरेका थिए, प्रकृतिसँगको एकताबाट उनीहरूले आफ्नो पनि हित गरेका थिए र अनि प्रकृतिको पनि हित गरेका थिए।
हजुर हजुर
तर 18औं शताब्दी पछाडि जब औद्योगिक क्रान्ति सुरुवात भयो, त्यस पछाडि संसारमा एउटा नयाँ व्यवस्था सिर्जना भयो।
हजुर
त्यो व्यवस्था एउटा कर्पोरेट प्रणाली जस्तो थियो। त्यसले प्रकृतिलाई
हजुर
हेर्ने दृष्टिकोणै बदलिदियो।
हजुर एकदम
त्योभन्दा अगाडिको दृष्टिकोण र त्योभन्दा पछाडि दृष्टिकोण बदलियो। किन भन्दाखेरि आज 18औं शताब्दीदेखि अथवा भनौँ यो 200-300 वर्षदेखिको अवधिमा हेर्ने हो भने आज मानव जातिले प्रकृतिलाई सहायक र गौण रूपमा उसले स्वीकार गरेको छ।
एकदम। हजुर हजुर
किनभने उसले सबैभन्दा ठुलो कुरा मान्छे हो, मान्छेको विचारधारा हो, मान्छेको समाज हो।
हजुर
समाज व्यवस्थाको हित भएपछि, प्रगति भएपछि प्रकृतिलाई जति धेरै दोहन गरेर भए पनि मान्छेको हित गर, उन्नति गर, प्रगति गर।
एकदम। हजुर एकदम।
त्यस कारणले मान्छे जातिलाई मात्रै हित गर्ने र प्रकृतिलाई जे गरे पनि हुन्छ भन्ने एउटा जुन विचारधारा पैदा भयो र त्यो विचारधारा धनसँग सम्बन्धित छ।
हजुर हजुर
किनभने धन कमाउनुको निम्ति धन भएपछि सुख हुन्छ र समृद्धि हुन्छ भन्ने जुन एउटा विचारधारा मान्छेले बोकेर आएको छ, त्यो विचारधाराको कारणले आज संसारमा अब 18औं शताब्दीदेखि यतापट्टि, औद्योगिक क्रान्तिदेखि यतापट्टि संसारमा प्रकृतिमाथिको दोहन र प्रकृतिमाथिको विनाश चाहिँ एकदम चर्केर गएको छ र अति उचाइमा पुगेको छ।
हजुर एकदम। हजुर हजुर एकदम। हजुर एकदम।
आज म तपाईँलाई एउटा कुरा भनौँ, जलवायु परिवर्तन सम्बन्धी एउटा अनेकौँ सम्मेलनहरू भइसकेका छन्।
हजुर एकदम।
गएको वर्ष उता बाकु सहरमा, अजरबैजानको बाकु सहरमा एउटा 29औं सम्मेलन पनि भयो र ती सबै सम्मेलनहरूको निष्कर्ष अनुसार हेर्दाखेरि के देखिन्छ भन्दाखेरि आज मानव जातिले यही ढङ्गले प्रकृतिलाई दोहन गरिरहने हो भने, यही ढङ्गले हावालाई, पानीलाई, माटोलाई, जैव विविधतालाई, तापलाई, प्रकाशलाई, सारा जीवनमाथि सङ्कट मतलब दोहन गरिरहने र त्यसलाई दबाब दिइरहने हो भने अब जीवनको र मानव जातिको भविष्य छैन भन्ने खालको निष्कर्ष निकालेको छ।
हजुर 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 एकदम। हजुर निकालिसक्यो। हजुर
आज यो 200 वर्षदेखिको इतिहास चाहिँ सबभन्दा डरलाग्दो छ।
सर, यो नेपालमा को अवस्था चाहिँ कस्तो छ त?
नेपालको अवस्था पनि अब संसारको एउटा अंश हो नेपाल, होइन?
हजुर एकदम।
अब नेपालमा चाहिँ स्थिति के छ भन्दाखेरि अब हामीले देखिरहेछौँ र भर्खरै पनि यो बर्सात हुनुभन्दा अगाडि नेपाल चाहिँ संसारको, काठमाडौँ चाहिँ संसारको सबभन्दा पल्युटेड, सबभन्दा प्रदूषित सहरको रूपमा चाहिँ अब दर्ज भएको थियो, होइन?
हजुर हजुर भयो, दर्ज भयो। हजुर हजुर
अब अहिले पनि यो एकदम प्रदूषित सहरकै रूपमा छ।
हजुर एकदम।
अब हिमाल पग्लिरहेको र हिमाल नाङ्गो भइरहेको कुराहरू पनि हामीले देखेका छौँ, सुनेका छौँ।
हजुर एकदम।
जङ्गल विनाश भइरहेको कुराहरू हामीले देखेका छौँ, सुनेका छौँ।
हजुर
हाम्रा पहाड र हाम्रा खोला नाला नदीहरूबाट अत्याधिक मात्रामा विकासको नाममा, निर्माणको नाममा, उत्पादन अथवा भनौँ निर्माण सामग्री उत्खननको नाममा विध्वंस एकदम चाहिँ यति धेरै ज्यादतीपूर्ण भएको छ कि त्यसले अब हाम्रा विनाशलाई रोक्न सकिने स्थिति छैन।
हजुर हजुर
किनभने तपाईँलाई थाहा छ, अब संसारमा अब विज्ञहरूले भनेअनुसार जलवायु परिवर्तनको ठुलो एउटा सङ्कट पैदा भएको छ।
हजुर
कतिखेर कुन बेलामा कहाँनिर आरीघोप्टे पानी पर्ने हो र कुन ठाउँमा मरुभूमिकरण हुने हो, कसरी चाहिँ यो ठाउँमा चाहिँ मतलब चाहिँ कतिखेर यो अनियमित खालका चाहिँ मनसुनका चाहिँ प्रणालीहरू विकसित भइरहेको अवस्थामा अब यही ढङ्गले हामीले विकासको नाममा डोजर एक्साभेटर चलाएर, यसै गरी ठुला हेभी मेसिनहरू चलाएर, यसै गरी हामीले प्रदूषणहरूलाई बढाउँदै जाने र हो भने र हाम्रा जीवनका सुरक्षा नहुन सक्छ, असुरक्षा बढ्दै गएको अवस्था छ।
हजुर एकदम एकदम हजुर हजुर एकदम हजुर हजुर
गत वर्ष नभनौँ, यही वर्ष मतलब गतै वर्ष भनौँ, असोजको 11 र 12 गते काठमाडौँ केन्द्रित एउटा जुन बर्सातले सुनकोशी लगायतका चाहिँ सारा चाहिँ नदीहरूमा पैदा भएको वितण्डा वास्तवमा के थियो भने एउटा त जलवायु परिवर्तनको असर थियो, अर्को चाहिँ हामीले विकासको नाममा जुन किसिमको दोहन गरेका छौँ, जुन किसिमले हामीले निर्माण गरेका छौँ, जुन किसिमले हामीले पहाड पर्वत हामीले खोतलेका छौँ, त्यसलाई चाहिँ हामीले ध्वंस गरेका छौँ, त्यसको पनि परिणाम थियो।
हजुर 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 एकदम
त्यसलाई यो जोखिममा छौँ, हामी एकदम जोखिममा छौँ, नेपाल एकदम जोखिममा अवस्थामा परेको कुरा मैले महसुस गरेको छु।
एकदम हजुर। एक यहाँको एउटा मर्मस्पर्शी विचार दर्शकवृन्दलाई सुनाउन पाउँदा हामीलाई पनि खुसी लागेको छ कि अहिले अब मानव जातिको अस्तित्व प्रकृतिसँग धेरै नजिक छ भनेर यहाँले भनिसक्नु भएको छ। सर, यो अहिले नेपालको कृषिमा अत्याधिक मात्रामा रासायनिक मल र रासायनिक विषादी प्रयोग गरेको धेरै उदाहरणहरू आइसकेको छ। यसले वातावरणलाई एकातिर नाश गरिरहेको छ भने अर्कोतिर मानवको स्वास्थ्यलाई पनि नाश गरिरहेको छ, हानि पुर्याइरहेको छ। यो अवस्थामा यहाँहरूको संस्थाले यहाँहरूको संस्थाको जुन उद्देश्य अनुसार कसरी रोक्न सकिन्छ भन्ने यो कुरा चाहिँ म हजुरसँग आग्रह गर्न चाहन्छु।
अब यसमा अब यो अहिले कृषिमा भइरहेको रसायनीकरण र विषादीकरण एउटा ठुलो र एकदम एकदम डरलाग्दो अवस्थामा पुगेको छ र त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा भन्नुभन्दा अगाडि म तपाईँलाई छोटकरीमा यसको अलिकति विकास प्रक्रिया कसरी सुरुवात भयो भन्ने विषयमा मलाई अलिकति जान मन लाग्यो।
हजुर एकदम हजुर हजुर सर, हस् हजुर एकदम एकदम
र यसमा कुरा के छ भने पहिला मान्छेहरू प्राकृतिक खेती नै गर्थे।
हजुर एकदम
त्यो प्राकृतिक खेती गर्दाखेरि अब मान्छेको स्वास्थ्य र अनि मतलब पर्यावरणमा पनि खासै त्यस्तो केही समस्या थिएन।
हजुर हजुर एकदम
जब जनसङ्ख्या बढ्यो अनि त्यसपछि गरिबी बढ्यो, उत्पादन कम हुँदै गए, त्यसले गर्दाखेरि अब बढी उत्पादन गर्नुपर्ने र बढी किसिमको चाहिँ अब मान्छेहरूलाई चाहिँ खुवाउनु पर्ने स्थितिमा अब हामीले उत्पादन वृद्धि गर्नको निम्ति केही गर्नुपर्छ भनेर जब एउटा विज्ञानले एउटा रसायन र विषादीको आविष्कार गर्यो र त्यो रासायनिक मल र विषादीको अब त्यो आविष्कार भइसकेपछि संसारभर रासायनिक खेती र विषादी खेती चाहिँ त्यो व्यापक मात्रामा अहिले फैलिएर गएको छ र नेपालमा पनि 2036 37 साल 38 सालदेखि नै यो रासायनिक खेतीहरू सुरुवात भएको देखिन्छ र त्यसले सुरुमा केही उत्पादन त बढायो र केही भोकमरीहरूको समस्यालाई समाधान त गर्यो, तर अहिले आएर हेर्दाखेरि अब यसको विकराल अवस्था पैदा भएको छ र यसले अब सारा उत्पादनहरू आज कृषि उत्पादनहरू फलफुल तरकारी हाम्रा खाद्यान्नहरू सबै विषाक्त बनेका छन्, रसायनयुक्त बनेका छन्, तिनीहरू खान अयोग्य भएका छन्, अयोग्य खालका साबित भएका छन्।
हजुर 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 एकदम हजुर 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 एकदम हजुर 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 एकदम हजुर एकदम हजुर
र त्यस्तै गरी अब हाम्रा प्रकृतिमाथि पनि ठुलो दबाब परेको छ। त्यसले हाम्रा माटोमा भएका हावामा भएका हजारौँ हाम्रा चाहिँ जुन मित्र जीवहरूमाथि चाहिँ सूक्ष्म जीवहरूमाथि ठुलो दबाब परेको छ र उनीहरू हराएर गएका छन् या मासिएर गएका छन्।
हजुर सूक्ष्म जीवहरू हजुर एकदम
र जताततै अब हाम्रा अनि पर्यावरणमा पनि धेरै ठुलो दबाब सिर्जना भएको छ र अरू हामी मात्रै होइन, मानिसहरूमा त ठुलो खालको रोग व्याधिहरूको पनि सिर्जना भएको छ।
हजुर हजुर एकदम हजुर हजुर सर
अहिले सुगर छ, प्रेसर छ, हार्ट एट्याक छ, मस्तिष्कघात छ, क्यान्सर छ।
हजुर एकदम
यी सबै कुराहरू के हो भन्दाखेरि यही रसायन र विषादी खानाबाट पैदा भएका समस्या र चुनौतीहरू हुन्।
हजुर एकदम
र यो चुनौतीहरूलाई जबसम्म हामीले समाधान गर्न सक्दैनौँ, जबसम्म सम्बोधन गर्न सक्दैनौँ, जबसम्म त्यसलाई हामीले अर्ग्यानिक अथवा एक प्रकारको प्राकृतिक खेतीबाट त्यसलाई हामीले विस्थापित गर्न सक्दैनौँ, तबसम्म यो समस्या झन्झन झन्झन डरलाग्दो र चुनौतीपूर्ण हुँदै जाने स्थिति पैदा भएको देख्छु म।
हजुर एकदम हजुर हजुर एकदम
त्यस कारणले मलाई एउटा कुरा यहाँनिर के एउटा भन्न मन लागिरहेको छ भन्दाखेरि वास्तवमा अब हामीले अर्ग्यानिक खेती गर्दाखेरि, प्राकृतिक खेती गर्दाखेरि अब उत्पादन कम हुन्छ र यसले बढ्दो जनसङ्ख्यालाई खान धान्न सक्दैन भन्ने खालको एउटा भाष्य पनि निर्माण गरिएको छ।
हजुर हजुर
तर वास्तवमा त्यो चाहिँ त्यो सही हो भन्ने मलाई लाग्दैन।
एकदम एकदम हजुर एकदम सही हजुर
किनभने यदि हामीले प्राकृतिक खेती नै गरेर पनि त्यत्तिकै उत्पादन दिन सक्छौँ, त्यति नै अब हामीले भोकमरीको अवस्थालाई मलाई एउटा समस्या समाधान गर्न सक्छौँ, बेरोजगारी अवस्थालाई समाधान गर्न सक्छौँ।
हजुर
हामीले नसकिने केही छैन।
हजुर एकदम हजुर
किनभने धेरै ठाउँहरूमा धेरै वैज्ञानिकहरूले मैले एउटा कृषिविदहरूले पनि त्यो कुरालाई पुष्टि गरेका छन्।
हजुर
तर यहाँनिर के छ भन्दाखेरि अब रासायनिक खेतीहरूभित्र केवल उत्पादन बढाउने नारा मात्रै छैन, त्यहाँभित्र ठुलो कमिसन तन्त्र पनि छ, त्यहाँभित्र ठुलो भ्रष्टाचार पनि छ, त्यहाँभित्र ठुलो बेइमानी पनि पैदा भएको छ।
एकदम हजुर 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 एकदम हजुर एकदम
किनभने तपाईँलाई भन्छु, मैले एउटा तथ्याङ्क हेर्दै थिएँ हालसालै र अहिले नेपालमा लगभग 70-75 अर्बको रासायनिक मल भित्रिँदो रहेछ, होइन?
हजुर सर हजुर एकदम हजुर
त्यसमध्ये 30-35 अर्ब जति सरकारले अनुदान दिँदो रहेछ।
हजुर
त्यस्तै गरी एक दुई झन्डै झन्डै अब 2-4 खर्बका, 2-4 अर्बका, खर्बका होइन अर्बका अनि रासायनिक अथवा विषादीहरू पनि आउँदो रहेछ, होइन?
हजुर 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 एकदम एकदम
यसको यो हिसाबले हेर्ने हो भने हरेक वर्ष हामीले अर्बौँका खर्बौँका सके झन्डै झन्डै 1 खर्ब बराबरको हामीले रसायन र विषादीहरू भित्राइरहेका छौँ।
हजुर हजुर एकदम
र त्यो रसायन र विषादी भित्राउँदाखेरि त्यहाँभित्र अब एउटा कम्पनीहरूको पनि एउटा ठुलो इन्ट्रेस्ट छ, त्यहाँभित्र केही कमिसन तन्त्र कमिसनखोरहरूको पनि इन्ट्रेस्टहरू देखिन्छ, होइन?
हजुर एकदम हजुर एकदम हजुर
त्यो स्थितिबाट अब गएको हुनाले यो समस्या बल्झेको हो।
हजुर हजुर
यदि त्यत्तिकै पैसा त्यत्तिकै लगानी हामीले अर्ग्यानिक मलमा, प्राकृतिक मलमा र हामीले त्यसै गरी हामीले कृषिमा त्यही लगानी गर्ने हो भने नेपालमा कहिले भोकमरी लाग्दैन, नेपालमा कहिले पनि त्यो उत्पादन कम हुँदैन र राम्रो उत्पादन र स्वच्छ उत्पादन पनि हुने र अनि पर्यावरण पनि संरक्षण हुने, मानव जातिको स्वास्थ्य पनि सुरक्षित हुने त्यो बाटो हिँड्ने हो भने अब हामीले कृषिमालाई अर्ग्यानिक कृषि, प्राकृतिक कृषि र एउटा स्वच्छ मानव मैत्री कृषि र जीवन मैत्री कृषि हामीले तर्फ हामी जानै पर्छ।
हजुर हजुर एकदम एकदम हजुर हजुर एकदम हजुर हजुर एकदम
यो सरकारले पनि त्यो गर्नुपर्छ अनि हाम्रा विभिन्न कृषकहरूले पनि त्यो ठाउँमा जानुपर्छ।
हजुर एकदम
हाम्रा सबै सङ्घ संस्थाहरू त्यसमा जाने हो भने मात्रै हामीले देशलाई, समाजलाई, दुनियाँलाई हामीले स्वच्छ पनि बनाउन सक्छौँ, स्वस्थ पनि बनाउन सक्छौँ।
हजुर एकदम हजुर एकदम। यहाँको गहन विचारलाई विशेष धेरै धन्यवाद दिन चाहन्छु सर। अब हामीसँग थुप्रै समस्याहरू छन् अहिले। प्रकृतिमाथि दोहन भएका विषयहरू धेरै जटिल बन्दै गइरहेको छ। यहाँले भनिसक्नु भएको छ, यहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ त्यस क्षेत्रको। अब समस्या छ भनेर मात्रै हामीले हुँदैन, अब यसको समाधान पनि खोज्नुपर्छ भन्ने लाग्छ हामीलाई। अब त्यस कारणले यस्ता हाम्रो प्रकृति विरोधी क्रियाकलापलाई रोक्ने, यो दोहनलाई रोक्ने चाहिँ के के हुनसक्छ सर? अलिकति यहाँले यो पनि हामीलाई बताइदिनुहोस् न।
होइन, अब यसमा एउटा कुरा के छ भने प्रकृति विरोधी चिन्तन प्रणाली जुन छ, जुन व्यवहार छन्, जुन किसिमको हाम्रो योजना र हाम्रो तरिकाहरू, शैलीहरू, जीवनशैली बनेका छन्, त्यो कुरालाई बदल्नै पर्छ।
हजुर सर एकदम हजुर हजुर एकदम हजुर
नबदल्ने हो भने हामीले हाम्रो देशलाई, हाम्रो समाजलाई बचाउन सक्दैनौँ।
हजुर हजुर एकदम
अब यो कुरा मैले अघि पनि भने, तपाईँलाई एउटा यही बिचमा जाँदै गर्दा मैले एउटा थप कुरा पनि के गर्छु भन्दाखेरि नेपालमा अब यो रसायन र विषादी आएपछि यस्ता जङ्क फुडहरू, खाद्य उद्योगहरू, एउटा रसायन र विषादीयुक्त जुन किसिमको चाहिँ जङ्क फुडहरू, खाद्य उद्योगहरू आएपछि नेपालीको स्वास्थ्य धेरै ठुलो समस्या पैदा भएको छ।
हजुर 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 हजुर।
नेपालमा मैले गत वर्ष एउटा तथ्याङ्क हेर्दै थिएँ र त्यो तथ्याङ्कले के देखाएको थियो भन्दाखेरि नेपालमा जति मान्छेहरू हस्पिटल जान्छन् त्यो हस्पिटलबाट गएर फर्केका मान्छेहरूमध्ये 5 लाख जति मान्छेहरू,
हजुर। एकदम। हजुर। हजुर। हजुर।
करोडौँ मान्छे जान्छन्, त्यसमध्ये 5 लाख जति मान्छेहरू तपाईँ हस्पिटलबाट फर्किँदाखेरि गरिब भएर घर जग्गा बेचेर, जमिन बेचेर, सारा श्री सम्पत्ति बेचेर सडकमा बास बस्न आइपुग्छ।
एकदम। हजुर। हजुर। एकदम।
भनेपछि मान्छेहरूको कर्म के छ भन्दाखेरि आजको खेती प्रणालीले, आजको खाद्यान्न प्रणालीले, आजको हावापानीले, आजको हाम्रा पर्यावरणीय अवस्थाले मान्छेहरूलाई रोगी बनाएको छ र मान्छेलाई एकदम चाहिँ अब अस्वस्थ बनाएको छ र उनीहरूको कर्म आज जीवनभर कमाउने र अन्त्यमा हस्पिटललाई बुझाउने खालको काम मात्रै बनिरहेको छ मान्छेहरूलाई।
हजुर। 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 एकदम। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अब यस्तो खालको चुनौतीलाई अब सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन गर्ने उपाय के छ भने सबैभन्दा पहिले यो एउटा ठुलो अभियान हो, यो ठुलो कर्म हो र यसको कामको सुरुवात चाहिँ यो राज्यले गर्नुपर्छ।
हजुर। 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 हजुर।
किनभने राज्यकोले एउटा त्यसलाई सबैभन्दा बढी ओनरसिप लिनुपर्छ।
एकदम। हजुर।
किनभने राज्यले स्वस्थ पर्यावरण दिने कुरा संवैधानिक हक र मौलिक हकमा उल्लेख गरेको छ।
हजुर। एकदम।
स्वस्थ खाना दिने कुराहरू पनि उसको चाहिँ मौलिक हकमा परेको छ।
हजुर।
राज्यको दायित्व हो नि त्यो कुरा।
एकदम।
त्यस कारणले राज्यले अब त्यो कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ।
एकदम।
राज्यले सम्बोधन गर्नको निम्ति सबभन्दा पहिले उसले के गर्नु पर्यो? कृषिलाई
हजुर।
अर्ग्यानिक कृषि अथवा भनौँ प्राकृतिक कृषिमा उसले जानुपर्छ, लैजानुपर्छ, देशलाई लैजानुपर्छ।
हजुर। एकदम। हजुर। देशलाई लैजानु। हजुर।
हाम्रो देशको विशेषताले नेपाललाई त्यो ठाउँमा लिएर जान सकिन्छ।
हजुर।
हाम्रो सुन्दर र एकदम चाहिँ सुन्दर देश छ र यस्तो देशमा हामी चाहिँ एउटा के छ भने यस्तो देशमा छौँ र यहाँ हाम्रा प्राकृतिक कृषिहरू मजासित हुन सक्छन्, उत्पादन हुन सक्छ, संसारकै एउटा हब हुन सक्छ।
हजुर। हजुर। एकदम। एकदम। हजुर।
त्यस कारणले त्यसमा कृषिलाई कसरी लिएर जाने सरकारले योजना बनाउनुपर्छ, दिनुपर्छ। रासायनिक मलको दबावलाई त्यसलाई घटाउँदै घटाउँदै त्यसलाई अर्ग्यानिक कृषि, प्राकृतिक कृषिमा कसरी त्यसलाई बदल्दै जाने त्यो किसिमको नीति उसले लिनुपर्छ।
हजुर। हजुर। एकदम।
एउटा कुरा त्यो गर्नुपर्छ उसले। दोस्रो कुरा उसले के गर्नु पर्यो भन्दाखेरि आजका विकास निर्माणका योजनाहरू धेरै प्रकृतिका विरोधी बनेर गएका छन्।
हजुर। हजुर।
हाम्रा विकासहरू प्रकृति, अब हाम्रा विकासले सुख दिनुपर्छ र समृद्धि दिनुपर्छ, सुन्दरता दिनुपर्छ।
एकदम। एकदम। हजुर सर।
तर हाम्रा विकास आज के भइरहेका छन् त? हाम्रा विकास सबभन्दा अस्वस्थ हावा उत्पादन गर्ने केन्द्र बनेको छ।
हजुर। एकदम।
हाम्रा विकास गरिबी उत्पादन गर्ने केन्द्र जस्तो बनेको छ। जति विकास भयो त्यति गरिबी बढ्ने र केही मान्छे मात्रै धनी हुने र लाखौँ मान्छेहरू चाहिँ गरिबी हुने र ऊ सडकमा बस्नुपर्ने र केही मान्छे धनी हुने, त्यो किसिमको अवस्थालाई बदल्नुपर्छ।
हजुर। हजुर। हजुर।
हाम्रा विकासले जङ्गललाई सुरक्षा हुने खालको विकास नीति ल्याउनुपर्छ, होइन?
हजुर सर। एकदम।
मैले त्यो एउटा तथ्याङ्क हेर्दै थिएँ, पोहोर मैले एउटा पत्रिकामा निस्केको थियो र त्यो पत्रिकामा के निस्केको छ भन्दाखेरि हाम्रो देशमा अहिले लगभग 2-2.5 लाख डोजर एक्साभेटर चलिरहेछन् र त्यो 20 वर्षदेखि चलिरहेछ।
हजुर सर। हजुर।
र विज्ञहरू के भन्छन् भन्दाखेरि संसारको सबभन्दा कान्छो पहाड भनेको चुरे पहाड हो।
हजुर।
त्यो यति कमलो छ कि, यति कमलो छ कि त्यो त्यस्ता डोजर एक्साभेटर लगाउनै नमिल्ने खालका, खोतल्न नमिल्ने खालको पहाड छ।
हजुर।
र त्योभन्दा माथिका पहाडहरू पनि ठुलो कान्छा पहाड हुन् तिनीहरू कमला छन्, भिराला छन्, खुकुला छन्।
हजुर। हजुर।
तिनीहरूमा पहाडहरूमा हामीले ठुला मेसिनहरू र ठुला मेसिनहरू लगाएर हामीले धेरै खोतल्न र धेरै त्यसलाई बिगार्न मिल्दैन।
हजुर। मिल्दैन।
त्यस कारणले हामीले हाम्रो चाहिँ पहाडहरूको संवेदनशीलतालाई हामीले बुझ्नुपर्छ, होइन?
हजुर। एकदम। एकदम।
त्यस कारणले हामीले डोजर चलाऊ, एक्साभेटर चलाऊ, बाटो बनाऊ र हाम्रा गिटी ढुङ्गा बेच, हाम्रा जङ्गल माछा जे गर, मान्छे चाहिँ खुसी बनाऊ, तर प्रकृति जे होस् भन्ने खालका धारणाबाट हामीले अब जानु हुँदैन।
हजुर। हुँदैन। एकदम निश्चित रूपमा।
त्यस कारणले त्यो एउटा चाहिँ के भने आज राज्य त्यो दिशातिर गइरहेछ।
हजुर।
अचम्म लाग्दो कुरा मैले के देखेँ भन्दाखेरि 2074 साल पछाडि जब स्थानीय निर्वाचन भयो तब नेपालमा डोजर एक्सकाभेटरको चाहिँ आयात बढेर रहेछ, होइन?
हजुर। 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 2054 सालदेखि, ए 74 सालदेखि।
2074 साल पछाडि 74 सालमा जब चाहिँ पहिलो स्थानीय निर्वाचन भयो त्यस पछाडि डोजर एक्सकाभेटरको आयात बढेको छ र आज हरेक वर्ष 1 खर्ब बराबरको डोजर एक्सकाभेटर भित्रिन्छ भनेर एउटा तथ्याङ्क आइरहेको छ, होइन?
हजुर। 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 एकदम। हजुर।
त्यत्रो डोजर एक्सकाभेटर मात्रै भित्र्याउने भन्दा पनि त्यसलाई प्रकृति मैत्री विकासको धारणाहरू कसरी विकास गर्ने, विकासलाई कसरी प्रकृति मैत्री बनाउने, जीवन मैत्री बनाउने, हाम्रो विकास भनेको खोतल्ने मात्रै होइन, विकास भनेको संरक्षण पनि हो।
हजुर। हजुर। हजुर, सही कुरा हो।
संरक्षण सहितको विकास कसरी गर्ने?
हजुर
हाम्रा विकासलाई सन्तुलित बनाउनुपर्छ, दिगो बनाउनुपर्छ, भरपर्दो बनाउनुपर्छ, जीवन मैत्री बनाउनुपर्छ, प्रकृति मैत्री बनाउनुपर्छ, तब मात्रै विकास सम्भव छ।
हजुर हजुर, एकदम
त्यस कारणले सबै कुरालाई ध्वंस गरेर गरिने विकास विकास हुनै सक्दैन।
एकदम।
आज हाम्रो विकासले हावा खराब भएको छ, आज हावा हाम्रो श्वास फेर्न नसक्ने अवस्थामा पुगेका छौँ।
हजुर
आज हाम्रो विकासले पानी ध्वंस भएको छ, हाम्रा सबै खोला नालाहरू यति धेरै प्रदूषित र यति धेरै ध्वस्त भएका छन् कि त्यसलाई रिहाइब गर्न पुरानो ठाउँमा ल्याउन नसकिने अवस्था पुगेको छ।
हजुर हजुर
र ती खोलाहरूबाट दुर्गन्ध बाहेक अरू केही पनि हामीले निस्केका पाइरहेका छैनौँ। आज हाम्रा विकासले हाम्रा चाहिँ के भन्दाखेरि जङ्गल मासिएको छ, हाम्रा खेतबारीहरूमा जम्मै रसायन र विषादी छरिएको छ र हाम्रा विकासले जताततै एउटा के छ भन्दाखेरि अब असमानता र बेरोजगारी उत्पादन गरेको छ।
हजुर हजुर हजुर
त्यस्तो विकास हामीलाई खोजेको होइन। हामीले त के खोजेको भन्दाखेरि हामीले परिवर्तन खोजेको, विकास खोजेको के भन्दाखेरि न्याय दिनको निम्ति, समानता दिनको निम्ति अनि हामीले बेरोजगारीलाई रोजगारीमा पुर्याउनुको निम्ति गरिएको हो।
हजुर हजुर हजुर, एकदम।
तपाईँलाई म एउटा भनौँ, अहिले नेपालमा एउटा तथ्याङ्क मैले पढ्दै थिएँ, त्यो तथ्याङ्कमा झन्डै 40 लाख हेक्टर जमिन चाहिँ अहिले कृषियोग्य जमिन छ अरे नेपालमा, र 40 लाख हेक्टर, त्यसमध्ये 10 लाख हेक्टर जमिन चाहिँ अहिले के चाहिँ बाँझो छ भनेर भनेको छ।
हजुर, 40 लाख हेक्टर। हजुर, बाँझो भयो। हजुर
मलाई त त्यो पनि विश्वास लाग्दैन, झन्डै झन्डै 50% जमिनहरू बाँझा छन् अहिले नेपालका, 50% 20 लाख हेक्टर जति जमिन चाहिँ बाँझो छ भन्ने लाग्छ।
हजुर, अहिले 50% पुग्यो। हजुर हजुर
त्यस कारणले ती बाँझा जमिनहरूलाई फोर्ने र त्यसमा कसरी हामीले उत्पादन वृद्धि गर्ने र त्यसमा कसरी प्राकृतिक खेतीहरू गर्ने, कसरी त्यसलाई चाहिँ अब रोजगारी सिर्जना गर्ने, कसरी नेपाली युवाहरूलाई कसरी त्यसमा चाहिँ लगानी गर्ने भन्ने कुरामा राज्यमा ध्यान जानुपर्छ कि पर्दैन?
हजुर हजुर
विदेश निर्यात गरेर युवाहरू निर्यात गरेर होइन कि ती युवाहरूलाई यहीँ ल्याएर काम गर्न सकिन्छ।
हजुर, एकदम।
संसारको सबभन्दा सुन्दर प्राकृतिक मनोरम देश छ नेपाल, होइन?
हजुर
अनि हामीले यस्तो किसिमको कृषि प्रधान देशबाट चाहिँ अनि हामीले मरुभूमिमा इजरायलमा गएर कृषिका चाहिँ तालिमहरू दिन्छौँ, त्यस्तो पनि कहीँ हुनसक्छ?
हजुर हजुर
त्यहाँका मान्छेलाई लिएर आएर यहाँ कृषि तालिम दिलाउनु पर्यो, हामीले त गर्ने जान्ने हो भने।
हजुर, एकदम।
तर हामी उल्टो दिशामा, उल्टो गतिमा छौँ।
हजुर हजुर
राज्य प्रकृति मैत्री र मानव मैत्री, जीवन मैत्री दिशामा छैन भन्ने चाहिँ मलाई लागेको छ।
हजुर। यहाँको गहन विचार राखिदिनु भयो सर। यो अब हामी कार्यक्रमको अन्त्यमा गएका छौँ। समयले यहाँको असाध्यै महत्त्वपूर्ण विचार लिन मन लागे पनि समय अलिकति अभाव छ हामीलाई, त्यस कारणले अन्तिममा भन्नै पर्ने र हामीले गर्नै पर्ने विषयहरू नभनी नहुने र भन्नै पर्ने छन् भने संक्षिप्तमा राखिदिनुहोस्।
अब एउटा कुरा के छ भने मलाई भन्न मन लागेको कुरा, अब प्रकृति र पर्यावरणमाथिको संसारमै दबाब बढेको छ, अब त्यो नेपालमा पनि दबाब बढेको छ।
हजुर हजुर, एकदम। हजुर
अब संसारको जिम्मा हामी लिन सक्दैनौँ, तर नेपालको जिम्मा हामीले लिन सक्छौँ। त्यस कारणले हाम्रो सरकारले, हाम्रो राज्य व्यवस्थाले, हाम्रा दलहरूले, हाम्रा सङ्घ संस्थाहरूले नेपालको जिम्मा लिनुपर्छ र उनीहरूले जिम्मा लिन्छन् भने उनीहरूले काम गर्नुपर्छ।
हजुर, एकदम एकदम। हजुर, एकदम। हजुर,
त्यस कारणले म हार्दिक आग्रह गर्न चाहन्छु, कृपया नेपाली जनतालाई स्वस्थ खाना देऊ, एकदम जीवन मैत्री खाना देऊ, अरू कुरा केही पर्दैन।
एकदम। हजुर
त्यो कुरा भयो भने नेपाली जनताहरू कम्तीमा पनि गरिबीबाट मुक्त हुन सक्छन्, उनीहरूले स्वस्थ खाना बाँच्छन्, उनीहरू रोगबाट मुक्त हुन सक्छन्।
हजुर हजुर हजुर, एकदम।
त्यस कारणले त्यसको निम्ति कृषिलाई अर्ग्यानिक कृषिको दिशातिर कसरी जान सकिन्छ र त्यसमा अहिले भइरहेको रासायनिक र विषादी खेतीलाई कसरी बदल्न सकिन्छ त्यो कुरापट्टि ध्यान देऊ।
हजुर हजुर हजुर, एकदम।
एउटा म त्यो कुरा गर्न चाहन्छु। दोस्रो कुरा म के भन्न चाहन्छु भने राज्यलाई, सरकारलाई विकासको नाममा भइरहेको यो दोहन र उत्पीडनलाई रोक, बन्द गर।
हजुर
जथाभावी बाटो बनाउनु छ भने पनि त्यसका बाटो बनाउने विधि छन्, तरिका छन्, राज्यले एउटा टुल्स, एउटा नियमहरू तोकेका छन्, विधिहरू तोकेका छन्।
हजुर, एकदम। हजुर
त्यसमा आइए गर्न पनि, इआइए गर्न पनि विभिन्न खालका वातावरणीय अब चाहिँ एउटा तरिकाहरू, एउटा टुल्सहरू हामीले कसरी कमभन्दा कम क्षतिमा बढीभन्दा बढी उपलब्धि हासिल गर्ने भन्ने खालको नियमहरू छन्।
हजुर हजुर हजुर,
त्यसलाई ख्याल गरेर विकास गर, त्यसलाई ख्याल गरेर निर्माणको कुराहरू अगाडि जाऊ।
एकदम। हजुर सर।
त्यस कारणले खालि केवल के छ भन्दाखेरि कमिसनको लोभमा, अब दुरुपयोग गर्ने कुरामा, अब दुरुपयोग गर्ने लोभमा मात्रै अनि हाम्रा योजनाहरू नबनोस्।
हजुर हजुर, असाध्यै महत्त्वपूर्ण।
त्यस कारणले अर्को कुरा के छ भन्दाखेरि राज्य वास्तवमा प्रकृति मैत्री हुने हो भने उसले प्रकृतिमा प्रकृति संरक्षण र सुरक्षाको निम्ति मात्रै होइन, सारा नेपालभरि सुशासनको कुरा पनि उसले कायम गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
आज सारा दुरुपयोग छ, त्यो दुरुपयोगको चाहिँ एउटा ठुलो अंश चाहिँ के छ भने प्रकृतिमाथि दबाब परेको छ दुरुपयोगले।
एकदम। हजुर। हजुर।
त्यस कारणले आज त्यो कुशासन जहाँ भ्रष्टाचार छ, अनियमितता छ, मतलब चाहिँ विभिन्न खालका चाहिँ अब कमिसन तन्त्र झाँगिएका छन्, ती सबै कुराहरू के छ भन्दाखेरि त्यसको चाहिँ सबैभन्दा केन्द्रमा चाहिँ प्रकृति छ, पर्यावरण छ।
हजुर। हजुर। एकदम।
हाम्रा चाहिँ के भने हाम्रो चाहिँ जीवन शैलीहरू त्यहाँ गाँसिएका छन्।
गाँसिएका छन् निश्चित।
त्यस कारणले त्यो कुरालाई कम गर्ने हो भने हामीले कम्तीमा पनि विकासमा, निर्माणमा, योजनामा हाम्रा चिन्तन प्रणालीहरूलाई सुधार गर्दै अगाडि बढ्नको निम्ति म सरकारलाई पनि आग्रह गर्न चाहन्छु र म फेरि दलहरूलाई पनि आग्रह गर्न चाहन्छु र म आदरणीय जनसमुदायहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अब हामीले यो अवस्थालाई बदल्ने हो भने कम्ती अनि प्रकृति मैत्री र मानव मैत्री जीवन व्यवस्था अपनाउनको निम्ति हामीले सङ्गठित हुन जरुरी छ।
हजुर। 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 हजुर।
सरकारले त्यो काम गर्न सक्ने स्थिति छैन।
हजुर।
व्यापक जनदबाब सिर्जना गर्नको निम्ति पनि प्रकृति मानव केन्द्रित जनअभियानमा सङ्गठित भएर, एकीकृत भएर अब हामी एउटा नयाँ खालको चाहिँ एउटा चाहिँ के भन्दा आन्दोलन उठाउनु पर्ने, एउटा चाहिँ के भन्दा दबाब सिर्जना गर्नुपर्ने अवस्थामा छौँ।
हजुर। हजुर।
किनभने सरकारलाई त्यो ठाउँमा पुर्याउनको निम्ति पनि तपाईँ हाम्रो आवश्यकता छ भनेर म जनसमुदायलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर। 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 यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले आफ्नो अमूल्य समय र यहाँको अमूल्य विचार जनसमुदाय र प्रकृतिलाई, मानवलाई हित हुने जुन व्यक्त गर्नुभयो, विचार राखिदिनु भयो, फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस् त, यहाँलाई पनि मलाई यो अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्छु।
हजुर, हस्।